दर्शकबिन, यति बेला हामी आएका छौँ काठमाडौँको जडीबुटी क्षेत्र, जुन जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा आएका छौँ। आज उक्त क्षेत्रमा के कति क्षति भएको छ र यहाँको अवस्था कस्तो छ भनेर बुझ्न आएका छौँ। हिजो मात्रै भएको आन्दोलनले भयावह रूप लिएपछि जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा चाहिँ आगजनी गरेका थिए प्रदर्शनकारीहरूले र यहाँको अवस्था कस्तो छ भनेर आज हामी बुझ्न आएका छौँ र हामीले देखाइरहेको दृश्य हो यो बाहिरपट्टिको जुन जडीबुटी उत्पादन केन्द्रको बाहिरपट्टिको दृश्य हो। यहाँ पार्किङमा राखेको धेरै गाडी तथा मोटरसाइकलहरू जलेको देख्न सक्छौँ, हामीले देखाइरहेका छौँ।
3 बजेको हिजो अफिस छुट्ने समय थियो अनि म पनि निस्किसकेको, तर अब यहाँ जो साथीभाइ रहनु भएको थियो उहाँहरूकोबाट अघि बिहान आएपछि थाहा पाएको। अब यो दुर्घटना भयो भन्ने कुरो त हिजै थाहा पाएको थिएँ, तर यथार्थ के भयो भनेर उहाँहरूबाट थाहा पाएको आधारमा चाहिँ भन्नुपर्दाखेरि लगभग 3:30 3:45 बजेपछि यहाँ प्रदर्शनकारीहरू भित्र छिरेर सिधै तोडफोडमा उत्रिए, गाडीहरूमा आगजनी गर्न थाले।
यो सबै गाडीहरू हिजै जलाइएको, गाडी बाइकहरू सबै सरकारी मात्रै छ कि सरकारी मात्रै कि प्राइभेट पनि छ सर?
यो सबै 13वटा गाडीहरू छन् यहाँ।
यहाँ
यहाँ अब हाम्रो यहाँ
कर्मचारी साथीहरू पनि परे,
परे भन्नाले हाम्रो बाइकहरू कर्मचारीको त खासै परेको, यहाँको कर्मचारीको चाहिँ पर्यो, बाहिरको पनि यहाँ पार्किङ गरिने छ के सरकारी गाडीहरू।
बाइकहरू गाडीहरू बाहिरको मान्छे।
सरकारी गाडीहरू अब बेलुका भएपछि अब नजिक भएको दूरीको हिसाबले पनि यहाँ पार्किङ गर्ने प्रचलन छ। त्यो भएर यहाँ मन्त्रालय लगायत अन्य अन्यत्रका गाडीसहित गरेर हिजो 13वटा गाडी चाहिँ यहाँ हिजोकै दिनमा मात्रै आगजनी भएका छन्, 6वटा बाइकहरू परेको।
दर्शकबिन देख्न सक्नुहुन्छ, यदि यो ठाउँमा जुन ठाउँमा सेनिटाइजर थियो उहाँले भनिराख्नु भएको छ, यो ठाउँ जलेको भए जडिबुटी पुरै जल्न सक्थ्यो, जडिबुटी ध्वस्त हुन सक्छ भनेर भनिराख्नु भएको छ।
एउटा गोदाम चाहिँ बचेको छ, गोदाममा केही गरी आगो लागेको भए अथवा हाम्रो यहाँ सेनिटाइजर पनि उत्पादन हुने सेनिटाइजरको लागि राखिएको अल्कोहलको ट्याङ्कमा आगो लागेको भए चाहिँ यो एरिया नै जोखिम हुन सक्ने,
जडिबुटी एरिया नै जल्न सक्ने अवस्था सिर्जना हुन्थ्यो।
त्यो ठुलो ट्याङ्करमै अल्कोहल छ, त्यो कारणले चाहिँ त्यतातिर पनि आतङ्क यो अब विद्रोही भनौँ कि अथवा होइन यो आन्दोलनकर्मी साथीहरू त्यतातिर पुग्नु भएको भए चाहिँ ठुलो अप्रिय घटना हुन सक्थ्यो, त्यसबाट चाहिँ हामी जोगिएछौँ।
आन्दोलनकर्मी साथीहरू हो, तपाईँले देख्न सक्नुहुन्छ यो जडिबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा आएका छौँ। सबैभन्दा धेरै क्षति भएको ठाउँ भनेर पनि अहिले सबैले बुझ्नु भएको छ। यहाँको अवस्था देख्न सक्नुहुन्छ, फ्याक्ट्रीहरू जलाइएको छ र यतापट्टि जुन स्टोर छ, स्टोर भण्डारण गर्ने क्षेत्रमा सिसाहरू फुटाइएको छ, सबै तहस नहस बनाएको छ। हिजो आन्दोलनकारी साथीहरूले भने हामी जहाँ फ्याक्ट्री जलेको छ त्यही ठाउँमा जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँभित्र जान नसक्ने अवस्था छ, निकै दुर्गन्ध आइरहेको छ। देख्न सक्नुहुन्छ धुवाको कालो मोसो चारैतिर छ। दर्शकबिन अहिले पनि उहाँहरू सरसफाइ गर्नको लागि अगाडि बढिराख्नु भएको छ। उता फ्याक्ट्रीतिर हामी गएर तपाईँलाई देखाउँछौँ त्यहाँको अवस्था के छ। अब यो एउटा यस्तो कम्पनी थियो, यस्तो एउटा नेपालको आयस्रोत थियो, विश्व सामु सन्चो भनेर जुन ब्रान्ड चिनिन्छ, नेपालमा मात्र नभएर यो सन्चोदेखि लिएर यहाँ उत्पादन हुने सामग्रीहरू विदेशतिर निर्यात हुने गर्दथ्यो भने अब यो कहिले सञ्चालनमा आउने हो, यो फ्याक्ट्री कहिले फेरि नयाँ जीवन पाउने हो भन्ने अत्तो पत्तो छैन दर्शकबिन, किनभने यहाँ करोडौँको क्षति भएको छ। तपाईँले ओ my God, यहाँ त जान सकिँदैन त। सिसाहरू उता नजाउँ, उता नजाउँ, सिसाहरू देख्न सक्नुहुन्छ पुरै। सन्चोको डब्बा होला यो पक्कै पनि, अथवा औषधिको डब्बा होला। यहाँ जान सक्ने अवस्था छैन दर्शकबिन, खुट्टा जुत्ता लाए पनि भित्रसम्म यसले असर पुर्याउन सक्छ र यति ठुलो क्षति भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर सिलिन्डर पनि यहाँ छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यो सिलिन्डर पड्केर केही भइदिएको भए के हुन्थ्यो होला दर्शकबिन। अहिले पनि प्रहरी टिमहरू आएर यहाँ मुचुल्का उठाउनको लागि उहाँले काम अगाडि बढाइसक्नु भएको छ। लगभग करोडौँको क्षति अनुमान गर्नुभएको छ उहाँहरूले। हामी सम्भवतः फ्याक्ट्रीतिर तपाईँलाई त्यहाँको अवस्था के छ भनेर हामी देखाउनको लागि गइरहेका छौँ। हामीसँगै भिडियो हेर्दै जानुहोला दर्शकबिन। ओ my God, ओहो दर्शकबिन, सन्चोको गन्धले गर्दाखेरि हामी यतिखेर बोल्न पनि सकेको छैन। उता देख्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ, धन्न धन्न यो कालो सिलिन्डर पनि देख्न सक्नुहुन्छ, यहाँ जलेर खरानी भएको छ र अहिले यहाँ सन्चोले गर्दाखेरि बोल्ने सक्ने अवस्था छैन। सरहरू पनि आउनुभयो। सरहरू कहाँबाटदेखि आउनुभयो सर?
घुम्दै हेर्दै आउनुभयो, नाजुक अवस्था देखियो, बिजोग अवस्था देखियो।
यो बिजोगै भयो, यो चाहिँ बिजोगै भयो होइन।
हेर्नुहोस् त, अहिले पनि धुवाँ आइरहेछ, यो गन्धले गर्दा बोल्न सक्ने अवस्था छैन।
अहिले बोल्न सक्ने अवस्थै छैन अहिले।
के भन्नुहुन्छ तपाईँहरू आम नागरिक भएको हिसाबले यसरी राज्यको होइन सम्पत्तिहरू तहस नहस भएको छ?
अब यस्तो राज्यको सम्पत्ति चाहिँ यसरी सम्पत्ति चाहिँ अब गर्न नहुने हो होइन। अब यो विद्रोह त अब छँदैछ नि, विद्रोह त गर्नै पर्छ।
तर जनताकै होइन पैसाबाट बनेको यो अन्तर्राष्ट्रिय स्तरमा पुगेको थियो यो सन्चो अथवा विभिन्न होइन औषधिहरू यहाँ नेपालबाट उत्पादन भएको, जडीबुटीबाट उत्पादन भएको सामग्रीहरू
बनेको चिज चाहिँ नोक्सान हुनु भएन। हो
यसरी व्यक्तिको घर, राज्यको सम्पत्तिमाथि चाहिँ आक्रमण गर्न
भएन,
भएन। तपाईँहरू पनि हेर्नुभयो होला हिजो दन्दनी आगो बलेको देखेर यहाँ मन सम्हाल्नै नसकेर आउनुभयो।
भएन, हुँदैन थियो। जसरी पनि क्षति नै त भयो होइन, जे थियो त्यो कुरो त गयो नि त होइन।
क्षति नै भयो।
देशमा भएको कुरा चाहिँ छेद विच्छेद बनाएर त झन् देश त अब अर्थतन्त्रमा उसै त नाजुक छ भने झन् नाजुक हुँदै जाने हो होइन।
अशान्ति चाहेको छैन नि युवाहरूले होइन सर?
यो कुरा छैन छैन,
छैन छैन,
शान्त हुनु।
सरकारपट्टि पनि खुसी त छैनन् युवाहरू होइन। सरकार पक्षबाट पनि, सरकारमा पनि अब नेताहरूले जनता युवाहरूले चाहे अनुसारको काम गर्न सकेनन्, त्यो अनुशासनको सुशासन दिन सकेनन्, अझ संविधानमा चाहिँ अधिकारहरू उल्लेखित गरे त्यसलाई व्यवहारमा लागू गर्न सकेनन्। यत्रो वर्ष भयो परिवर्तन भनेको अब देशमा चाहिँ देश छोडेर बाहिरिने अब युवाहरूको सङ्ख्या बढ्दै गए। अब सहरमा बस्ने पनि सबैको सोच बाहिरै जाने मात्रै, त्यस्तो बाध्यतामा युवाहरू छन्, त्यतापट्टि सरकारको ध्यान हुन सकेन। अब विद्रोह आन्दोलन यसले त अब समाधान दिने त होइन, क्षति नै गर्ने हो। यसमा चाहिँ अब सरकारहरू चाहिँ एकदम गम्भीर ध्यान जानु पर्यो।
यो देख्दाखेरि मन रुन्छ सर,
मन
हुन्छ नि सर, आफ्नो देशमा चाहिँ यो युक्रेन जस्तो देखिन्छ अहिले हेर्दाखेरि त, बम बारुद विस्फोट भए जस्तो देखिन्छ, यस्तो छेद विच्छेद छ सबैतिर भने अब त यो त अवस्था अलि नाजुक अवस्थामा गयो कि देश अब अलि अशान्तिमा गयो कि भन्ने त अब लाग्छ नि।
चिन्ता छ अब बाटोमा हिँड्न पनि घरबाट निस्किन पनि केही हुने हो कि भनेर नि सर।
निस्किन।
हजुर त्यही हो। हस् हस्।
हुन्छ, यहाँ अवलोकन गर्नको लागि धेरै जनताहरू आइराख्नु भएको छ। माथि बन्द छ जस्तो छ, एकचोटि हेरौँ त सर माथि के छ। ए खुला छ, अँध्यारोले गर्दाखेरि दर्शकवृन्द हामी अहिले पनि यो देख्न सक्नुहुन्छ। तपाईँलाई यसरी हामीले रिपोर्टिङ गराएर देखाइरहेका छौँ। भित्रभित्र अझ कतिपय फ्याक्ट्रीहरूमा जान सक्ने अवस्था छैन, किनभने चारैतिर यो सिसाले गर्दाखेरि जे पनि हुनसक्छ। देख्न सक्नुहुन्छ यो फ्याक्ट्रीको अवस्था, जहाँ सन्चो उत्पादन हुन्थ्यो, सन्चो विश्वव्यापी रूपमा ख्याति प्राप्त यो सन्चो फ्याक्ट्रीको अवस्था तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। यतिखेर बाहिर गाडी र बाइकहरू जलाइएको छ, भित्र यहाँ फ्याक्ट्री जलाइएको छ। भित्रबाट तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। केही पनि बाँकी छैन दर्शकबिन। हामीले टेकेर हेर्दाखेरि पनि यो खरानी पनि यो कोइला पनि तातो महसुस गरिरहेका छौँ हामीले, देख्न सक्नुहुन्छ। अहिले पनि बाक्लो मात्रामा बाहिरबाट मानिसहरूले यहाँको भिडियो खिचिराख्नु भएको छ। के भएको होला देशमा भनेर जनताहरू चिन्तित हुनुहुन्छ। युक्रेनको अवस्था अथवा कुनै युद्ध भएर भएको यो रणभूमि रणमैदान जस्तो देखिएको छ भनेर जनताहरूले भनिरहेका छन्। हामी पनि तपाईँलाई यो अवस्था देखाउनको लागि आएका छौँ। के कति क्षति भयो, कस्तो छ जडीबुटी उत्पादन केन्द्रको अवस्था भनेर देखाउनको निम्ति यतिखेर यहाँ आएका छौँ। देख्न सक्नुहुन्छ प्रशासन पनि यस्तो छ अवस्था, भित्र पुरै जलिएको छ। कति फाइलहरू थियो होला, महत्त्वपूर्ण कागजातहरू थियो होला, त्यो सबै जलेर खरानी भएको छ दर्शकबिन। अहिले उहाँहरूलाई स्टोर मात्र बाँकी छ, काम गर्न सक्ने अवस्था छैन भनेर यहाँको कर्मचारी साथीहरूले बताइराख्नु भएको छ।
म विदुर पोखरेल, यो जडिबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा उत्पादन शाखामा काम गर्छु।
सुरक्षा प्रशासनहरू अलिक कम थियो कि अथवा हुल बढी आन्दोलनकर्मीहरू बढी हो कि सर?
होइन, सुरक्षा प्रशासन दिउँसो होइन, सुरक्षा प्रशासन चाहिँ दिउँसो हामीलाई यो अफिस छुट्टी हुने बेलासम्ममा चाहिँ यहाँ बाक्लै उपस्थिति थियो।
अहो
त्यसपछि कोटेश्वर साइड लगायत तिनकुने साइडमा चाहिँ प्रदर्शन अब तीव्र भयो भनेपछि उता उहाँहरूलाई केन्द्रित गरिएछ कि अथवा के हो, आफूले नदेखेको कुरा अब आफूले मुखले बोल्नु भएन। हामी अफिसबाट घर छुट्टी भएर जाउन्जेलसम्म चाहिँ यहाँ बाक्लै उपस्थिति थियो। त्यसपछि चाहिँ यो घटना घटेको देखिँदाखेरि चाहिँ अब त्यो बेलामा प्रशासन अलिकति कम थियो कि भन्ने आकलन चाहिँ गर्न सकिन्छ।
सबैभन्दा क्षति भएको ठाउँ नै यही हो जस्तो लाग्यो अहिले यसो हेर्दाखेरि।
होइन, हिजोको घटनामा सबभन्दा बढी क्षति भएको लगभग लगभग यही देखिन, हामीले पनि त्यही देखेका छौँ। हाम्रो त यहाँ करोडौँ करोडको क्षति छ। उता सन्चो फ्याक्ट्रीपट्टि पनि उत्पादन भएका लगायत उत्पादनको लागि तयारी अवस्थामा राखिएका मेटेरियल्सहरू पनि सबै खत्तम भएको छ, बिल्डिङहरू गएका छन् होइन।
ओहो,
यसमा चाहिँ अब क्षतिको किन लेखाजोखा नभइसके तापनि अब प्रहरी प्रशासनबाट मुचुल्का उठाउने कामहरू भएको छ। अब यहाँ पनि कति क्षति भयो भनेर भन्ने हिसाबमा चाहिँ हाम्रो आन्तरिक सर म्यामहरूको मिटिङ चलिरहेको छ। अब त्यसबाट केही एउटा एक्चुअल डाटा
फ्याक्ट्रीहरू सबै उत्पादन केन्द्र सबै जलाएको छ सर, खरानी बनाए।
यहाँ खरानी नै बनाएको छ, एउटा गोदाम चाहिँ बचेको छ। गोदाममा केही गरी आगो लागेको भए अथवा हाम्रो यहाँ सेनिटाइजर पनि उत्पादन हुने सेनिटाइजरको लागि राखिएको अल्कोहलको ट्याङ्कमा आगो लागेको भए चाहिँ यो एरिया नै जोखिम हुन सक्ने,
जडीबुटी एरिया नै जल्न सक्ने अवस्था सिर्जना हुन्थ्यो।
त्यो ठुलो ट्याङ्करमै अल्कोहल छ, त्यो कारणले चाहिँ त्यतातिर पनि आतङ्क यो अब विद्रोही भनौँ कि अथवा होइन यो आन्दोलनकर्मी साथीहरू त्यतातिर पुग्नु भएको भए चाहिँ ठुलो अप्रिय घटना हुन सक्थ्यो।
आन्दोलनकर्मी साथीहरू
त्यसबाट चाहिँ हामी जोगिएछौँ भन्नुपर्ने।
यो यता पछाडि पृष्ठभूमिमा सुरक्षाकर्मी साथी बस्ने एउटा सानो
यो हाम्रो यहाँको सुरक्षाकर्मी साथीहरू बस्ने यो घर थियो। सबभन्दा पहिला अब यहाँको अघि हाम्रै सुरक्षाकर्मी साथीभाइले भनेको हिसाबले पनि सबभन्दा पहिला उहाँहरू छिरेर यतै आक्रमण गर्नुभयो अनि छेउमा भएको गाडीलाई आक्रमण गर्नुभयो र उहाँहरू अगाडि बढ्नुभयो।
सरले त यो अवस्था देखिराख्दाखेरि के भन्न चाहनुहुन्छ? जुन सरकार निकायले पनि अलिकति सुरक्षामा होइन कतिपय जनताले भनिराख्नु भएको छ यो सामान्य लेख भएर यस्तो अवस्था आयो भनिराख्नु भएको छ, हजुरले कसरी बुझ्नु भएको छ यो अवस्था आइसकेपछि?
अब यस्तो सरकारले सामान्य लियो लिएन भन्ने कुरा चाहिँ अब दुर्घटना यो नहुन पर्ने, सरकारले सामान्य नलिएको भए, अलिकति जटिलता लिएको भए यो दुर्घटना नहुन पर्ने भन्ने सबैले आकलन गर्नु स्वाभाविकै हो। तर गृह यो प्रशासन यहाँ बिहान चाहिँ बाक्लै रूपमा उपस्थिति भएको, तर पछि चाहिँ अब दुर्घटना यो भएको कारणले के कसरी भयो भनेर एक्ज्याक्ट भन्न सक्ने स्थिति चाहिँ छैन। तर अलिकति चाहिँ सरकारी संयन्त्र जुन बेलामा दुर्घटना भयो त्यो बेलामा अलिकति चुस्त दुरुस्त रूपमा रहन सकेको भए यो क्षतिलाई चाहिँ कम गर्न सक्थ्यो होला भन्ने चाहिँ आकलन गर्न सकिन्छ।
नेपाल सरकारको ठुलो सम्पत्ति अहिले तहस नहस भएको छ। यहाँबाट उत्पादन हुने विभिन्न औषधिहरू सन्चोदेखि लिएर तपाईँले भने जस्तो सेनिटाइजर नेपालमा मात्र नभएर होइन विदेशतिर पनि अहिले निर्यात भइरहेको अवस्था थियो।
सन्चो सेनिटाइजर निर्यातको प्रक्रियामा थियो।
अब यो फेरि सुचारू हुन के छ, कस्तो छ, कति समय लाग्ला, वर्षौँ वर्ष लाग्छ भनेर जनताले बुझिराख्नु भएको छ। यथार्थ कुरा के हो सर, यो कति समय लाग्ला सुचारू हुनलाई? यो अहिले तहस नहस छ।
अब यो सुचारू हुनलाई यति नै समय लाग्छ भनेर अब हामीले भन्न सक्ने स्थिति चाहिँ छैन। अब यसले आफ्नै उत्पादनले यसलाई माथि लिएर जान सक्ने भनेर भन्ने ठाउँ पनि रहेन र यसमा त करोडौँ करोडको क्षति भएको छ। अब नेपाल सरकारले कुन अवस्थासम्म हेरिदिन्छ र कुन अवस्थासम्म यसलाई सहयोग गर्छ भनेर यो श्रमिक लगायत यहाँभित्र रहने कर्मचारीहरूको जीवनस्तर उठाउनलाई कुन पहल गर्छ भन्ने कुरामै चाहिँ यो संस्था कसरी अघि बढ्छ, कसरी टिक्छ भन्ने निर्भर।